बाँड्नु होला, दुःख जिर्नु होला, पाखा भरिनु होला। एकदम शुभकामना। हुम्लामा हाम्रो हार्दिक मङ्गलमय स्वागत गर्दछौँ।
क्याम्पसै गर्ला।
अग्रिम दसैँको हार्दिक होइन क्याम्पस छ तल तल त जाँदै गइहाल्छौँ नि।
ल हाम्रो त्रिभुवन विश्वविद्यालयबाट आउनुभएको हाम्रो डाक्टर साहब सर के भूषाल भन्नुभयो सर?
तारा भूषाल।
तारा भूषाल, हाम्रो डाक्टर तारा भूषाल सर। अब त्यसै गरी हाम्रो कार्की के कार्की अरे सर? सर हाम्रो उहाँ के कार्की हुनु? कृष्ण कार्की, हाम्रो डिनको कार्यालय टियुबाट आउनुभएको सर। ल हाम्रो यो हिमज्योति बहुमुखी क्याम्पसको हाम्रो क्याम्पस चिफ नेत्र हमाल सरले सरलाई स्वागत गर्दै खाता अबिरहरू लगाउनु भएको छ। एकदम हामीलाई खुसी लागेको छ। सरलाई हाम्रो जिल्लामा एकदम हार्दिक हार्दिक स्वागत। र ल हाम्रो campus chief Deepak Bhandari sir पनि आउनुभएको छ र एकदम खुसी लागेको छ। सरलाई धेरै धेरै स्वागत सर, एकदम हुम्लामा हेर्नुहोस्। हजुर एकदम बहुत राम्रो मौसममा आउनुभएको छ सर, यस्तो हिमपात भइरहेको छ, पुरा एकदम राम्रो छ। हामी विजय होटलमा छौँ। राम्रो सरलाई हामीले यहाँ स्वागत गर्न पाउँदाखेरि हामीलाई खुसी लागिरहेको छ
हजुरहरू भयो भइहाल्यो दाजु। दाजु
है। ल ठिक छ, ठिक छ, हुन्छ हुन्छ। चिफ भाइ, चिफ भाइ, ल चिफ भाइ यता हेरौँ।
हजुर ए हजुर
ल ओहो, ल चिफ भाइ, ल ल हाम्रो डाक्टर तारा भूषाल सर र अनि हाम्रो कृष्ण कार्की सर हुनुहुन्छ, हाम्रो त्रिभुवन विश्वविद्यालय डिनको कार्यालयबाट आउनुभएको हाम्रो सरहरू। हाम्रो यहाँ देब्रे हुनुहुन्छ हाम्रो दीपक भण्डारी सर, मानस बहुमुखी क्याम्पसको क्याम्पस चिफ सर। यसै गरी हाम्रो हिमज्योति बहुमुखी क्याम्पसको क्याम्पस चिफ हाम्रो नेत्र हमाल सर हुनुहुन्छ, नाताले मेरो भाइ। अब हाम्रो चिफ सर पनि मेरो भतिजा हुनुहुन्छ नाताले। र यहाँ हामीले सरलाई यो विजय होटलमा हामीले यहाँ स्वागत गर्न पाउँदा एकदम खुसी लागेको छ। मेरो युट्युब च्यानल शिव शर्मा पौड्यालको युट्युब च्यानल मार्फत पनि सम्झना स्वरूप यहाँ पोस्ट भइरहेको छ। सम्झना स्वरूप कृपया हेर्नुहोला। हस्, नमस्कार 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 नमस्कार। ल विजय होटलका प्रोप्राइटर हाम्रो विजय लामा हाम्रो भाइ र अनि हाम्रो डाक्टर साहब हुनुहुन्छ तारा भूषाल, टिभीबाट आउनुभएको हाम्रो प्रोफेसर साहब। र अर्को नाताले भन्नुपर्दाखेरि दुर्गेश थापा, हाम्रो सिङ्गर कलाकार दुर्गेश थापाको ठ्याक्कै ससुरा उहाँ हेर्नुहोस्, प्राची लामा उहाँको छोरी बिहा गरेका दुर्गेश थापाले डाक्टर साहब। आज हजुरको भेट भयो आज।
मोडल होइन,
छोरी पनि मोडल सर एकदम। हाम्रो छोरी राम्रै थिइन्, अब ज्वाइँ पनि राम्रो हुनुहुन्थ्यो पुरा, अनि लभ म्यारिज सर हेर्नुहोस्। उहाँ पनि आएर बस्नु भएको छ सर दुर्गेश थापा यहाँ पल छ।
उसले त हेलिकप्टर
हजुर हजुर, हस् सर, हस् हस्। ल चिफ भाइ जान्नु।
सरलाई सुटेस खोजौँ।
ल ठिक होइन, मैले खिचिसकेँ सरको यो भिडियोमा सबैसँग। ल मैले यहाँहरूलाई बताइरहेको छु, हाम्रो त्रिभुवन विश्वविद्यालयबाट आउनुभएको सरहरू डाक्टर तारा भूषाल सर हुनुहुन्छ, कृष्ण कार्की सर, यसै गरी हाम्रो हिमज्योति बहुमुखी क्याम्पसका क्याम्पस चिफ नेत्र हमाल भाइ। हामी सिमीकोटको दृश्य यहाँ कैद गरिरहेका छौँ सम्झना स्वरूप, र सरलाई हामी पछि एडिट गरेर राम्रोसँग पठाइदिनेछौँ। अहिलेलाई यति नै सर।
हजुर बोटेमा बोटे क्या स्याउ दाजु
ल स्याउहरू पछि मेरो कोठामा चाहिँ एकजना खाउला भाइ।
यहाँको टिपेर खाउँ भने लोकल।
ल घाँसहरू हो, ए घाँस काट्ने सिजन भयो। ल हेर्नु सर, ए घाँसहरू ल हेर्नु कसरी लिएर आइन्छ घाँस।
ल एकैछिन हो कि त भाइ
ल हेर्नु सर घाँसका भारीहरू, अब यो घाँस काट्ने सिजन आयो, अब फापर आदि इत्यादि छन् त
घाँस अघि लाग्नु भनेको त सायद पर्नु हो।
एकदम हो सर, हो घाँस कस्तो मजाले घाँस बोकेर हाम्रो सिमकोटको मुग्रा धारा। ल सर स्याउ पखाल्दै हुनुहुन्छ। तर पानी कतिको चिसो छ डाक्टर साहब? पानी चिसो छ? मूलको पानी यो त एकदम, यो त मूलको अर्ग्यानिक पानी, मूलको मुग्राधारा भन्छ यो मुग्राधारा सिमीकोटको, सिमीकोट गाउँपालिका वार्ड नम्बर 6 मुग्राधारा।
यहाँ पखालेर स्याउ।
हो ल सर स्याउ एकदम अर्ग्यानिक स्याउ। हजुर हजुर, हो स्याउ मिठो छ सर स्याउ। ल हुम्लाको अर्ग्यानिक स्याउ सर, स्याउ ल खानु सर। ओहो सरलाई त कति ठुलो दाना सर, लक्की भाइ सर त लक्की हेर्नु त हाम्रो कृष्ण कार्की सर।
सरलाई बिमारी हुन्छ कि हो
वाह एकदम कस्तो गुलियो छ है सर। वाह हुम्लाको ओहो ल वाह यस्तो मिठो छ।
दाजु? हजुर पनि खानु दाजु।
स्याउ खानु म्यामकन स्याउ दिनुपर्ने है। मेरो ब्यागमा थियो, मेरो ब्यागमा छ स्याउ एउटा।
नै होइन स्याउ भइहाल्छ। ल हामी सरहरूसँग बुराउँसे जाँदैछौँ है, हामी बुराउँसे जाँदैछौँ, बुराउँसे गाउँ हाम्रो मेलौने पढाउने गाउँ हो।
पुऱ्याउँछ।
ल जाउँ है सर, ल लाग्यो।
हामी अब
ल सर, हाम्रो मानसरोवर नमुना माध्यमिक विद्यालय हो। यहाँ अब कक्षा 4 देखि 12 सम्म पढाइ हुन्छ। बाली विज्ञान पनि छ सर, यहाँ प्योर साइन्स पनि छ।
यो स्थापित कहिले भएको?
यो 2017 सालमा सर, पहिला त्यहीँ थियो सर क्याम्पसमा, पछि अनि यता आएको।
17 साल पुरा
द्वन्द्वको बेला त्यहाँ विद्यार्थी नहटेर यसलाई हिमाली आवासीय छात्रावास भनेर यहाँ 50 जना विद्यार्थीहरू, 25 केटी 25 केटा यहाँ पढ्छन् सर।
अहिले छन्।
अनि तल फिडर छात्रावास भन्ने छ तल, त्यहाँ 20 जना नानीहरू पढ्छन् छात्रा।
सबै पढाइ यहाँ हुन्छ 11-12सम्म।
सबै पढाइ यहाँ हुन्छ सर, 11-12सम्म हुन्छ सर। यहाँ प्योर साइन्स छ सर, अब एजुकेसन छ, म्यानेजमेन्ट छ, सबै छ। र विद्यार्थी पनि करिब 700को हाराहारीमा छन् सर यहाँ।
अनि
हजुर सर, भन्नु सर।
बिल्डिङ के
बिल्डिङभित्र छ सर, निर्माणाधीन छ, बन्दैछ।
छात्राहरूको सङ्ख्या चाहिँ कतिको छ सर?
ल 50-50 छ सर, अलिकति बढी छात्रा नै होला सर, थोरै बढी छात्रा नै होला सर।
50-50 छ कि
अनि यो हजुर, यहाँ छेत्री लामा, अब बाहुनका अलिअलि दुई चार चामला बिहा चाहिँ छन् सर, लामाका विद्यार्थीहरू र अनि यो छेत्रीका विद्यार्थीहरू,
केटाहरू बाहिर पढ्नु नि?
जनजातिको
दलित जनजातिको भने एकदम छ सर। हस् सर, हस्। ल सर, हामी यो लामा गाउँ बुरौसीतिर जाँदैछौँ। हुम्ला जिल्लाको सिमकोट गाउँपालिका वडा नम्बर 4 मा पर्ने लामा कम्युनिटीको अवलोकन गराउनको लागि हाम्रो सरलाई लिएर त्यतातिर जाँदैछौँ। आज मौसम पनि एकदम राम्रो छ सर। अब केही भनौँ भन्नु भने पनि भर्खरै आउनुभएको छ, के अनुभव भन्ने? महावीर पुले चाहिँ केही अनुभव छैन मलाई, राष्ट्रपति बनाउने अनुभव छैन, म कवाडी मन्त्री भरे जस्तै गएर आएपछि अनुभव हुन्छ। अनि सरहरूले के के देखिन्छ त्यहाँ होइन सर? ल जाउँ सर, जाउँ जाउँ।
दाजु त्यो क्यामेरा त हेरेको छ त दाजु, दाजु युट्युबको क्यामेरा यो
जस यहाँका मान्छे असल छन्, खुसी छन् भन्ने थाहा छ।
हजुर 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 हजुर।
युट्युब क्यामेरा होइन दाजु।
ल हामीलाई पनि खुसी लागेको छैन भाइ।
यहाँका मान्छे असल छन्, खुसी छन्, सुखी छन् होइन, पौरखी छन् भन्ने थाहा छ।
हजुर हजुर,
अरू त्यहाँभन्दा बढी त पछि थाहा पाउँछ।
बढी थाहा छैन, अब बिस्तारै पुरै जिल्ला घुमेपछि बल्ल थाहा हुन्छ होइन सर कस्तो रहेछ नि। मेरो स्या स्या भइसक्यो सर त मजाले हिँड्नु भएको छ।
म हिँड्ने हो, तर अलि अक्सिजन हाइट भएर अलिक कम भएर त म त दौड्नु पनि सक्ने हो।
अँ हजुर हजुर हजुर।
सरको पनि गराउला म हानाउँदा यसो पोस्टमा बनाऊ।
पारी तारेचुकको जङ्गल छ पुरै है सर।
अघि बिहान विजय होटलमा चिया खाएको होइन यो सर,
हेलो
यो के
यसलाई
ए बिहान खुवाउनु भयो।
चुपकै रूपमा जडीबुटीकै
बिहान खाएको
हजुर
रूपमा प्रयोग हुन्छ यो?
जति भयो सर, यो त धेरै राम्रो।
यो औषधिको रूपमा पनि प्रयोग हुन्छ सर, जुका चुर्ना चुर्ना मार्ने, यसले रक्त सञ्चार राम्रो गर्ने हो, दासा दुखेको
अनि दाँत हात दुखेको खण्डमा
हेलो, भन्नु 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 के छ?
खण्डमा प्योर एकदमै चुक अमिलो।
त्यसलाई मेडिसिनको रूपमै प्रयोग गर्छ अहिले।
हजुर, औषधिको रूपमै प्रयोग हुन्छ सर।
यो लोकल मात्र कि बाहिर बिक्री पनि त्यस्तो के नाममा जान्छ?
बाहिर पनि छ सर, धेरै बिक्री छ काठमाडौँ। यसको
तर हाम्रो
चुकै मात्र
वैज्ञानिक हजुर
सहायक सर, तपाईँको ठेतिर एकदम व्यवसाय रूपमा बिक्री गर्ने अनि यताउति गरेका छन्, लसुन सरले जुस सुस बनाएर यो त्यत्तिकै खेर गएको छ क्या बुढाउँछ यो।
के नाममा जान्छ? त्यसो भने अलिकति त्यसलाई ब्रान्डिङ गरेर
ब्रान्डिङमै छ सर, यो प्याकेजिङको ऊ नै छ सर, छ सर।
यसलाई पनि टिपेर अलिक प्रशोधन गरेर बेच्न पर्ने हो। यो खासै त्यही छैन सर, यो
प्रति लिटर 400 रुपियाँ पनि ऊ भइसकेको छ त।
भइसकेको छ, भइसकेको
प्रति
यो त अब
छ।
लिटर अस्ति हाम्रो क्याम्पसको वार्षिक उत्सवमा पनि एक उ गरेर आएको छ, प्रति लिटर
तपाईँको
यही खुवाएको थियो नि।
400 छ सर।
भिनेगर जस्तो बनाएर होइन,
हजुर हजुर सर।
भिनेगर पनि
हुमाने खोला, यसलाई हुमाने खोला भन्छ। बर्खा यो बौलिन्छ सर, बर्खा।
हुमाले हुम्ले हुम्ला
हेलो हजुर
हुमाने खोला, हुमाने खोला।
हजुर सर,
यो छोड्ने त कहिले बेला नि
बा हुमाने खोलामा यसलाई हुमाने खोला सर, हुमाने खोला। माथि यो हिमालको पानी बगेर आएको छ सर, हिमालको पानी चिसो सर। हो माथि ल हेर्नु सर, हिउँमा हिउँ। ल यो हुमाने खोला सर, हुमाने खोला। ल सर, ल ल हुमाने खोलाको पानी चिसो छ होइन सर? तल फ्रिजमा राखे जस्तै छ।
भन्दा बढी
काठमाडौँ नेपालगञ्जको फ्रिजमा राख्यो भन्दा, फ्रिजमा राख्यो भन्दा एकदम चिसो छ पानी।
त्यो त खाए पनि केही हुन्न होला नि।
केही पनि हुन्न सर, यो राम्रो पानी हो। हजुर सर, मेरो युट्युब शिव शर्मा पौड्याल सर, मेरो ब्लग युट्युब छ सर।
के सर्नु पऱ्यो? कति छ सब्सक्राइबर?
मेरो 7500 छन् सर, भइसकेको छ सर।
मोनिटाइज भइसकेको छ? ए काँडा पनि रहेछ। ल त्यो हामीले चुकको दाना खाँदैछौँ।
अँ हो, कस्तो छ सर?
आहा, यो चाहिँ अर्ग्यानिक, यो अर्ग्यानिक,
भयङ्कर रमाइलो छ सर। ल यो म यो रुख पनि देखाउँछु सरलाई त।
हुन्छ हुन्छ सर,
ए हो, त्यही रुखबाट हो सर।
यो रुखबाट फलेको, यो रुखबाट फलेको चुक।
हजुर सर,
यस्तो एउटा दानाले तपाईँको 1 लिटरलाई अमिलो बनाउँछ।
हो करेन्ट लाग्छ, करेन्ट सर।
एक लिटरले
चिया खान पनि हुने
हो नि सर, हो।
सब छ सब 400 छ नि प्रति लिटर 400 रुपियाँ
अचार खाना हुने, जुस खाना हुने
यो सानो दानाबाट 1 लिटरलाई अमिलो बनाउँछ यसले।
हुने।
बनाउँछ सर। यस्तो औषधि पनि हुन्छ सर यो।
यो धेरै खानु हुन्न होला,
केही फरक पर्दैन सर।
पर्दैन?
फरक पर्दैन सर, के यो चाहिँ राम्रो बनाउँछ सर।
अँ तर जिब्रो काट्छ सर, यसो खेलाएर निलिहाल्नु होला। जलौलाई ओ साग सर धेरै तल नजानु, तल नजानु, लड्नु होला नि बाबै।
हजुर हजुर ओ धेरै
चिप भाइ त हेर त।
सबै प्लास्टिक लानुपर्छ।
ल चुक टिप्दैछन् हाम्रो हिमज्योति बहुी क्याम्पस सर्केगाडका क्याम्पस चिफ हाम्रो भाइ नेत्र हमाल भाइले। ल हेर त, यी रुखमै चढेर चुक ल्याएर हाम्रो सरलाई खुवाउने अनि हो।
हुन्छ दाजु, हुन्छ दाजु, यति दाजु, है दाजु, है दाजु।
ल धन्यवाद धन्यवाद धन्यवाद। वाह वाह,
केही फरक पर्दैन सर, हामी। हजुर हजुर सर।
विद्यार्थीलाई 2-4 लाख हामीले सहयोग गर्छौँ।
ए हजुर सर, हजुर हजुर सर, हजुर।
अहिले म
सिक्दै कमाउँदै जस्तो हो त्यस्तै इनोभेसन प्रोग्राम।
इन्क्युबेसन सेन्टर, युजिसीको इन्क्युबेसन सेन्टर थियो नि,
हजुर हजुर।
निर्देशक हो।
त्यसको म निर्देशक हो।
ए हजुर, ज्यू ज्यू सर, ज्यू, हजुर सर, हजुर, अहिलेको हजुर सर, हजुर।
त्यसको रेक्टर अध्यक्ष हुन्छ, म सदस्य सचिव हो।
अँ सर सचिव
अनि त्यसपछि यस्तो आइडिया जस्तो यही कन्सेप्टलाई जुस बनाउने विद्यार्थी नयाँ केही आइडियाहरू ल्यायो भने त्यो गरेर त्यो अनि उनीहरूलाई हामीले अझै ट्रेनिङ दिन्छौँ, कसरी यसलाई ब्रान्डिङ गर्ने, कसरी दर्ता गर्ने, कसरी के गर्ने, सबै त्यो गरेर अनि त्यो गर्ने।
हजुर, इनोभेसन हजुर। ए हजुर, ए हजुर, ए हजुर सर, इन्टरप्रेनरसिप सम्बन्धी हजुर सर। ए हजुर सर, हजुर।
त्यो छ विद्यार्थीहरू हामी कल अहिले सपोर्ट गरेको छ, गभर्मेन्टले पनि सपोर्ट गरेको छ होइन। यस्तो यस्तो चिजहरू छ बाहिर होइन, यिनीहरूलाई त अब मार्केटमा होइन, विद्यार्थी मार्फत मार्केटमा लाने हो भने त यसले त धेरै फाइदा हुन्छ नि यो ठाउँको।
हो सर, हो। हजुर सर,
शिवशाले हामी त दिने ठाउँमै बसेको हो।
हजुर सर,
अब अलिकति भयो अनि त्यो स्वीकृति भयो भने त भिसीलाई लिएर रेक्टरलाई लिएर हामी फेरि आउन सकिन्छ।
हजुर हजुर सर, हजुर। चलाउनै गाह्रो क्या है।
यस्तो दामी ब्याकग्राउन्ड सिनहरू है। हामी चुक खाँदै अगाडि बढिरहेका छौँ।
तारो चुक
हाम्रो ट्युबाट आउनुभएको सर डाक्टर तारा भूषाल सर र डाक्टर हाम्रो कृष्ण कार्की सर,
बहिनीको नाम के भन्नु?
त्यसको चुको भाइ
यो दाना,
हामी सबै। यो ताराचुक ल हेर्नुहोस्, दाना यस्तो हुन्छ है, यस्तो हेर्नुहोस् त कस्तो राम्रो दाना छ सर, एकदम अमिलो
हो है, सिटुन पनि
अमिलो
यो एउटाले 1
सर।
एकदम।
लिटरलाई बढी अमिलो पराउँछ।
हो 1 लिटरलाई बनाउँछ सर यसले। हो हस् हस्।
यो चाहिँ
ए साई सर नजानुभयो त्यहाँ, नजानुभयो?
एउटा काटेर त्यो योभन्दा त्यो अलि सामान्य राम्रो थियो भन्न खोजेको।
ए वा चुक लट्टमै फलेको छ हजुर।
रुख धेरै ठुलो छैन, सानै छ, कम के फरक पर्छ?
ए लड्नु होला बाबै, कस्तुरी चाहिँ हेर त, कस्तुरी मृग हिँड्दा हिँड्नुहुन्छ।
हो, लड्नु होला
ल हेर्नुहोस्, अब के गर्ने, हुम्ला पानी खाएको मान्छे हाम्रो सहायक सर तीर्थ भण्डारी सर।
ल ल
ल हेर त बाबा, यस्तो लटरमै फल्याएर रहेछ नि
नजान्ने ठाउँै थामिन सकिन्न।
यो त हुम्लाको कस्तुरी हो नि। ओ हामी बुढौसे जान्छौँ, त्यहीँ लैदिए पनि हुन्छ, खुसी हुने नि
यो त लगेर प्लास्टिकमा हालेर काठमाडौँ लानु।
ल
सर। हेर्नु त बा, ल हेर्नु सर, ए यस्तो छ।
यो हो नि यहाँको यो अर्ग्यानिक
ल हेर्नुहोस् यहाँको यो ताराचुक, ताराचुक सर, ताराचुक।
बाह्र
तारुचुक तारुचुक तारुचुक।
ल
पहाडको यो त अमृत
पहाडको
हजुर, त्यही त सर, प्रकृतिको अनुपम उपहार।
सरह हो यो प्रकृतिको।
पहाड
बा यस्तो ताराचुक हो, यसरी खेर गइरहेको छ। यसलाई प्रशोधन गरेर यसको उपयोग राम्रो गर्नुपर्ने हो।
यो त कागती टुक भन्दा पनि राम्रो होला।
खाके बिहान हामीले चिया
ए चिया सर, वा हो सर, एकदम
चिया खाएपछि यस्तो मिठो लाग्यो मलाई।
हजुर हजुर सर, हजुर।
औषधि पनि हुन्छ सर, यो औषधि पनि।
यसले ब्लड प्युरिफाई गर्छ सर, ब्लडलाई।
ल सरहरू आउँदै हुनुहुन्छ हाम्रो। हामी बुरौसे गाउँतर्फ जाँदैछौँ। ट्युबाट आउनुभएको हाम्रो सरहरू डाक्टर तारा भूषाल सर, हाम्रो कृष्ण कार्की सर, हेमज्योति बहु क्याम्पसका क्याम्पस चिफ नेत्र हमाल सर हुनुहुन्छ, सहायक क्याम्पस चिफ हाम्रो मानस बहु क्याम्पसका सहायक क्याम्पस चिफ हाम्रो तीर्थराज भण्डारी।
चाइनाको सर आरु चाइनाको आरु
चाइनाको अरू जुस
के अनार जुस,
ल जुस, ओहो अनार जुस, अनार जुस।
यो अनार जुस
ओ ल धन्यवाद धन्यवाद सर, धन्यवाद।
चाइनाको अनार जुस सर। हामी दुईजना
यो रातो देख्दैमा यो वाइन
खाउँ लाग्ने होइन,
हजुर कस्तो राम्रो लाग्यो त चाइनिज, चाइनिज है सर, कस्तो वाइन जस्तो छ नि यो, तर वाइन होइन, वाइन जस्तो छ सर नि।
चाइनिज अनार हो, अनार।
अनार जुस
ल सिमीकोट बजार देखिरहेको छ ब्याकग्राउन्डमा। ल आरु रहेछ सर।
हजुर दाजु,
चाइना
ल सर यतातिर है।
म क्याम्पस चिफ सर
क्याम्पस छ
हजुर हजुर, ल चिफ सर हो, सर हो। यो त देख्दाखेरि है सर स्विटी कलर छ एकदम हो, वाह एकदम।
एकदम
ल अब हामी यो जुस पनि खान्छौँ।
खाउँ खाउँ लाग्ने।
पृष्ठभूमिमा हुम्लाको सदरमुकाम होइन,
हजुर हो, त्यो ब्याकग्राउन्डमा
हो दाजु, यता त्यतातिर भएर हो।
सिमकोट।
हजुर
हामी त सिमीकोट भन्थ्यो, सिमकोट पो रहेछ।
सिमी सिमकोट
सिमकोट सर,
सिमाकोट पनि
है,
मैले अहिलेसम्म सिमीकोट भने, सिमीकोट भनेको नि,
सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम भनेर चिनिन्छ सर।
सिमकोट पनि भन्छन् सर, सिमकोट भन्छन् त्यो के
सर पहिला अब यस्तो भन्छ सर, बाहिर आएको कर्मचारीहरू अब यस्तो हामी जस्तो पुलिस
सिमकोट ए
सिमीकोट भन्थ्यो।
यिनलाई गोर्खाली भन्छ सर। गोर्खालीले त्यो हचुवा नाम सिमीकोट, ए सिमी फल्छ भनेर तल सिम,
तर लेख्दा लेख्दै पनि कहिले सिमीकोट लेखेको।
सिम ए
तल सिम माथि कोट, त आर्मी ब्यारेक भएको, त्यो भएर सिमकोट सर।
उता
हजुर हो, हजुर।
ए सिम सिम तल तल सिमै हो।
अब पहिला कर्मचारीले सिमी धेरै हुन्छ यहाँ भनेर सिमकोट भनिदिए सर।
सिमीकोट।
ए
त्यस्तो हो। अब यो जिल्ला विकास समितिले निर्णय गर्यो पहिला, त्यति बेला तत्कालीन हाम्रो जीवनबहादुर शाही त्यति बेला त्यो सभापति दाई हुने बेला, अनि निर्णय गरेर त्यहाँदेखिबाट सिमकोट भन्न थालेको।
ए सिमकोट पहिला सिमीकोटै थियो,
अहिले सिमकोट छ सर। कतै कतै साइडमा यताउतिमा सिमीकोटै देखाउँछ।
पहिला सिमीकोटै थियो लेख्थेँ मैले।
हजुर हजुर, हस् हस् हस्।
अझ
यो चाइनिज यो आरुको
त्यो चाइनाले त हामीसँग जङ्गलमा त्यत्रो चुक छ के छ, अब यो चाइनाले बोतल गरेर यहाँ आउँदाखेरि यो कतिमा
ल हेर्नुहोस् हो,
गरिसक्यो।
200 कतिमा पऱ्यो, एउटा 200मा पऱ्यो भनेपछि
250। पहिला त
ल हेर्नुहोस्
त
250 थियो,
200
हामीले यहीँको प्रडक्ट गर्न पाउने भने 50 रुपियाँमा यस्तो बनाउन सकिन्थ्यो नि त।
हुन्थ्यो ल हेर्नुहोस् यस्तो।
अब त्यो चाहिँ हामीले गर्नुपर्छ।
ल सर मिठो छ। हामी सिमीकोट गाउँपालिका वडा नम्बर 4 यो बुरौसे लामा कम्युनिटी, लामा समुदाय, यो लामा गाउँतिर हामी जाँदैछौँ।
2110 उता छ पुऱ्याउँछ।
ब्याकग्राउन्डमा पुरा पञ्चमुखी हिमाल देखिरहेको छ र हामी अहिले 3040 समुद्री सतहदेखि 3040 मिटरको हामी उचाइमा छौँ र यस ब्याकग्राउन्डमा यो बुरौसे गाउँ छ।
3040
हामी बुरौसे गाउँको भित्र
यो हाइवे कहाँ जाने हाइवे
यो सर यही गाउँसम्म जाने, तलबाट गयो भने हामी रलिङ तीर्थ गइन्छ, अनि लाङदो गइन्छ, यता तोर्पा, बरगाउँ, हुटिक, लिमाटाङ, ठे, बरगाउँ, दोजाम, बैजीवडा त्यतातिर गइन्छ सर।
गाउँसम्म
त्यता हिर्सा जाने बाटो हामीले पर हुमाने खोला परिबाटै
हिल्सा जाने बाटो हामी छोड्यौँ।
पश्चिमतिर
छोड्यौँ हामीले। र हामी अब त्यहाँ गइसकेपछि होमस्टेमा जान्छौँ। हामी त्यहाँ भित्रको पनि सबै दृश्यहरू देखाउनेछौँ। कृपया हेरिदिनु हुनको लागि मैले दर्शक महानुभावलाई अनुरोध गरेँ।
फेरि अर्को भिडियोमा हेर्नु होला
हाम्रो डाक्टर तारा भूषाल सर हुनुहुन्छ र हाम्रो कृष्ण कार्की सर हुनुहुन्छ, हाम्रो हिमज्योति बहुमुखी क्याम्पसको क्याम्पस चिफ हुनुहुन्छ, चिफ सर हुनुहुन्छ, हाम्रो साई क्याम्पस चिफ हुनुहुन्छ, हाम्रो मानसरोवर बहुमुखी क्याम्पसको म शिव शर्मा पौड्याल छु।
सर।
हाम्रो यात्रा एकदमै रमाइलो भइरहेको छ नि डाक्टर साहब।
रमाइलो, एकदम रमाइलो भएको छ।
रमाइलो।
यो एउटा अपूर्व अनुभव हामीले यो एउटा
हजुर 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 हजुर
डाक्टर
हासिल गरेका छौँ।
हजुर, ल हामी हजुर हजुर
ताराप्रसाद भूषाल सरको नेतृत्वमा होइन,
नेतृत्व त हाम्रो चिफ सरको,
चिफ सरको नेतृत्व चिफ सरकै, हाम्रो सिनियर उमेरले हाम्रो कान्छो भयो नि, उमेरले कान्छो भयो नि, सिनियर हाम्रो चिफ सरकै हो नेतृत्व अनि
चिफ सरको नेतृत्व, हाम्रो अब सरको
हजुर
सरको
निर्देशन।
हजुर हजुर, हस् हस् सर हस्।
सोर्ने किन निर्देशक
के टिप्यो तिनीहरूले?
गाउँ हो सर, यो गाउँ भदौमा गाउँ
के खोज्यो?
यो आलु हो कि
पाकेको। यता
थकै लागेको होला यो।
थकै लाग्यो सर, थकै लाग्यो। के लिएर आउनुभयो? नमस्ते, के लिएर आउनुभयो ताराजी? ए
पहिरो
ग्यान्टे मुला
त्यसैको
ओहो, डाक्टर साहब के समाउनु भयो यस्तो?
कति भन्छ
यो
यसलाई के भन्छ यसलाई?
कोइरा सर, स्थानीय भाषामा कोइरा हो सर।
घन्टे मुला कोइरो कोइरा
कोइरा कोइरा कोइरा
हुम्लाको पहिरो।
इङ्ग्लिसमा के टर्निप भन्छ के अरे होइन,
सर अलि उठाएर देखाइनु पर्यो।
हजुर हटाउने हजुर
हजुर,
टर्निप भन्छ। अब यो यहाँको यो हुम्लाको अर्ग्यानिक माटो भन्छ
ग्यान्टे मुला पनि भन्छ।
अर्ग्यानिक हुम्लाको लागि। ओ पछाडि कदु सर, कदु
यहाँको यो धरतीमा
फर्सी
फर्सी फर्सी सर हो, कत्रो ठुलो फर्सी फलेको छ।
फर्सी
पुरतिर उसको कोइराको साग उता छु
ए कोइराको साग है।
बेसार लगाए जस्तो परेको होइन,
ल ल हेर्नु सर,
फले रहेछ,
औ है भाइ
ल
सिमकोट पनि यहाँ फले रहेछ।
स्याउ, ल हेर्नु सर, स्याउ लटरम्मै छ, लटरम्मै सर।
अलि हाइटले धोका दियो।
हुम्ला बुराउसेको स्याउ।
ल सर स्याउ है। उता अरू अरू पनि छन् सर रुख।
यसो जात
पहिला अब गुराँस हुन्थ्यो होला सायद, गुराँसे, गुराँस फुललाई बुराउँसे फुल पनि भन्छन् सर यहाँ।
हजुर, त्यो गुराउँछ
ए यो पनि गोल्डन स्याउ हो सर यतातिर। अनि
स्याउ नयाँ त्यो
यो चाहिँ हरियोवाला हो कि?
यो गोल्डन सर, हरियो
चक्लेट
नपाकेर हो कि
विभिन्न किसिमका छन् यहाँ।
पुरै जङ्गल जङ्गलकै झाडी
ल हामी बुराउँसे गाउँमा आइरहेका छौँ।
बारीमा
सरहरू एकदमै खुसी हुनुभएको छ। ल जाउँ सर, अगाडि बढौँ। यो गाउँसम्म आउने रोड हो सर, यो परैसम्म गएको छ खोलासम्म
सुपर छ हाम्रो कालीपुरमा
होइन गुम्बा।
यो सधैँ यो हिउँ हुन्छ कि आजभरि मात्रै?
यति बेला आएको सर यो।
पहिला थिएन। हामी एक हप्ता
जे होस् अब लिएर चैतेसम्म यस्तै हो सर।
4 दिन भयो क्या सर,
प्राधिकरणको हिसिलामा
हो हो
वरिष्ठ कर्मचारी।
वरिष्ठ कर्मचारी कुलमान पनि भन्छ।
कुलमानको दुध
कुलमान।
ल यता हेर्नु सबै, यता हेर्नु। ल सालाज्यू हाम्रो उहाँ टियुबाट आउनुभएको हाम्रो डाक्टर साहब उहाँ हुम्लाका कुलमान हुन् हाम्रो सालाजी, हुम्लाका कुलमान हुन् सालाजी होइन, एकदम रमाइलो मान्छे डाक्टर साहब।
यहाँ उहाँ हुम्लाको कुलमान, हुम्लाको कुलमान
सर
यति राम्रो डान्स, यति राम्रो छ, गीत यति राम्रो छ। एउटा गीत सालाजी,
मान्छे नै यति राम्रो मान्छे नि यति होइन।
फुल राम्रो गुलाबको काँडा नभए पनि यो संसार गर्ने कुलमान भए
ल एउटा गीत ल गाइदिनु पर्यो।
एउटा गीत गाइनु पऱ्यो सालाजीलाई।
हुम्लाको गुलमान
हाम्रो हुम्लाको कुलमानलाई मैले स्वागत गरेँ।
हो लगाइदिनु हो, गुड, स्वागत गर्नु सर, एकदम राम्रो गर्नु होला हाम्रो।
एक तोइकन एक मैकन दुईले धर्पना मेरो गाउँ त हड्नु चल्नु केही चुक्ति घर पनि।
आहा ल
ल, तपाईँ गाउँमा आइएछ,
ल ठिक छ।
एक तोइकन एक मैकन दुईले धर्पना मेरो गाउँ त हड्नु डुल्नु केही चुक्ति घर
अब के के गर्ने भन्ने हो? ल,
गर्पना ल हेर्नुहोस्, वाह मार्मिक इच्छा है मार्मिक। मेरो गाउँमा आयो, मेरो गाउँमा केही जुक्ति गरिदेऊ यसलाई विकास
गर्नु पऱ्यो
विकास।
गर्नको लागि।
हामीले धेरै कुराहरू हामीले सोचिसक्यौँ यहाँ।
के विकास खोज्या
हजुर सर, मेरो चाहिँ उच्च मावि मान्छेहरूको माझ हजुर भोलि पर्सि आइस हजुरको म स्वागत गर्छु।
त्यो मानेश्वर माविको माथिल्लो घर, बाटोमाथि घर।
ए
हजुर हजुर, ल ल ल ल
यो अहिले बेलुका बाँध्नुपर्छ कि भन्ने।
हजुर हजुर।
गाउँपालिका बुरौसे 4 नम्बर वार्ड, यो लामा गाउँ नै हो सर, यो
क्रस वार्ड नम्बर 4, यहाँका पुराना घरहरू।
तल त्यो खुर्सानी टाँसेको हो।
पुराना घर। ए
अनि यो बाटो पारी कहाँसम्म जाने?
हामीले घाँस
पारी रलिङ सर,
रलिङ
स्याउ चाहिँ भयङ्कर राम्रो रहेछ।
गुराँसेको
बुरौसे।
यो मल त के खच्चडको हो? बाटोभरि चौरीको।
चौरीको बाख्रा जुम्मा जोबा भन्छ क्या सर।
यो स्याउ पनि बडा मिठो हुन्छ यो स्याउ, यो छ नि।
ओहो यो झन् रातो, अलि अमिलो हुन्छ, यसलाई पाक्न दिनु।
औ हजुर हजुर।
के दुख
गाईको
के छ छैन?
के भन्छ जुमा?
जुमा भने चौरीकै आकार
बुरौसे सर।
गुराउँसेको होमस्टेमा आइपुग्यौँ।
ल होमस्टे बुरौसे घरमा आएको छौँ हामी है।
यो दिदीको नाम के हो?
हुम्लाको बुराउँसे
बुरौसे हाम्रो यो सरिता नानीको घरमा छ।
यो आगो फुक्ने
दिदीको घरमा
फेरि बोटमा किरा लाग्छ होइन।
वा स्याउहरू। ल सरहरू यहाँको अब यो कल्चरल ड्रेस लगाएर यहाँ फोटो सेसन गर्ने कार्यक्रम छ। पुरा कल्चरल ड्रेसमा सजिनु भएको छ सरहरू, चिनिन नसक्ने। ओ शेर्पाजी, ओ राम्रो छ, ओ खाप्सै त टाप्सै त।
पासी
ओ ल कोदो चुट्ने, हाम्रोमा चिप भाइले कोदो चुट्दैछन्। ल सर चुट्नु त सर, ल सर चुट्नु, आँखा लाउला है सर चस्मालाई। ल हो
यो पनि गरिदिनु
कामको चिचिकला छ। बुरौसे गाउँ पनि पुरा सुनसान छ, मान्छेहरू सब काममा छन्, गाउँमा खासै मान्छेहरू छैनन्। वा स्याउहरू त प्रशस्तै छ, स्याउ प्रशस्तै, गोल्डन स्याउ रहेछ। अझै बुरौसेको स्याउ पाकिसकेको छैन। अब यो मङ्सिरतिर बल्ल यहाँको स्याउ धेरै मिठो हुन्छ मङ्सिरतिर। अनि हो हाम्रो उर्गेन छोटेनको घर हो यो। ल ल उर्गेन हेर, हाम्रो जुम्कितको माइती उर्गेन छोटेनको घर। ल हेर्नुहोस् यो, अब घर त कोही छैन, सब कामले मान्छे कता कता छन् पुरै। अनि ल सरहरू अब माथि आउनु भएको छ। ल ल राम्रोसँग आउनु है सर, लड्नु होला स्याउहरू है, लड्नु होला है सर। ओहो हाम्रो डाक्टर तारा भूषाल सर र हाम्रो कृष्ण कार्की सर पुरा यहाँ बुरौसे गाउँमा आएका छौँ हामी। यहाँको पुरा कल्चरल बक्खु, कल्चरल ड्रेसमा पनि सरले खिच्नु
हामीलाई हजुर सरकैबाट हामी
यो गुरुङसेको
भएको छ। सर कस्तो अनुभव भइरहेछ फिलिङ?
तपाईँको यो गुरौसेमा आउँदाखेरि यहाँ यो हिमालको प्रकृतिको काखमा आउँदाखेरि एकदम त्यो भनौँ न हाम्रो
एकदम आज हिमाल हाँसिरहेको छ चारैतिर,
अब त्यसलाई
निलो आकाश छ,
निलो आकाश,
व्याख्या गर्ने कुनै पनि शब्द छैन, शब्दै छैन, शब्दै
शब्दै छैन, यस्तो राम्रो भइरहेछ है सर।
बयान गर्ने शब्द छैन।
हाम्रो यो धर्म हाम्रो उसले गर्दाखेरि यो भेट भएको संयोगले
प्रकृति, यहाँको आतिथ्य,
ले हामीलाई एकदम
एकदमै रमाइलो छ। यहाँको कल्चरल यो लामा भोटे ड्रेस लगाएर सरहरूले फोटो सेसन एकदम सर यहाँको चिनाहरू, यहाँको सम्झना
यो अवसरको लागि हाम्रो अब चिफ सरहरूलाई मुरी मुरी धन्यवाद र
मुरी मुरी धन्यवाद।
धेरै रमाइलो छ सर यहाँ।
हाम्रो पौडेल सरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर सर, हजुर आफै हावाले घुम्छ सर, यो मानवप्रेमी हुन् सर, यस्तो राम्रो छ सर। हो हजुर यो एउटै सर, त्यसरी नै घुम्छ सर प्रायः सर।
एउटै डिरेक्सन हुन्छ सधैँ कि फरक हुन्छ?
यो पनि अचम्मै छैन सर, एउटै दिशा घुम्ने
एउटै डिरेक्सन।
ल सर
सर, त्यहाँ नजिक त्यहाँ देखिने गरी।
एकदम। ल सहायक सर पनि जानु,
सर चिफ सर आउनु
ल सहायक सर पनि जानु। ल हामी बुरौसे गाउँमा आइरहेका छौँ।
सबैको मेमोरी के
हाम्रो यो घमान सिंह लामा भाइको घर हो, हाम्रो विद्यार्थी सरिता लामा, उहाँको अब विशेष होइन घमान लामा उहाँ घरमा।
सरिता लामा घमन लामा
अब विशेष गरेर त हाम्रो डाक्टर तारा भूषाल सरले यहाँको यो शेर्पा यो कल्चरल ड्रेस लगाएर बक्खु
यहाँको कल्चर
लामा शेर्पा भन्दा पनि लामा
लगाएर, त्यस्तै गरेर हाम्रो Krishna Karki sir
लामा dress,
Sherpa फेरि उमाल्लान् लामा
Lama dress, हाम्रो यो लामा ड्रेस लगाएर यहाँ फोटो कैद गरेका छौँ, लामा ड्रेस लगाएर फोटो खिचेका छौँ।
लामा ड्रेस।
कृष्ण कार्की सर,
र हाम्रो यो हिमज्योति क्याम्पसको हाम्रो क्याम्पस चिफ भाइ कृष्ण कार्की सर पनि वेशभूषामै हुनुहुन्छ, मैले बताइरहेको छु।
कृष्ण कार्की सरको पनि
र हाम्रो चिफ भाइ त अब यहीँकै मान्छे, अब यो हाम्रो भएन होइन, आफ्नै उसमा छ।
आफ्नो भेषामा छ।
र हाम्रो मानव सरोवर क्याम्पसको सहायक क्याम्पस चाहिँ हाम्रो तीर्थराज भण्डारी सर पनि हुनुहुन्छ। यस्तो राम्रो उहाँको नेतृत्वमा हामी यहाँ आइरहेका छौँ।
उहाँको नेतृत्व पौडेल सरको निर्देशनमा,
हो हजुर हजुर, पौडेल सरको अब म शिव शर्मा पौडेलको निर्देशनमा भनेर
शिवशङ्कर पौडेल सरको
डाइरेक्टर चाहिँ
हाम्रो डाक्टर साहबले भनिरहेको छ। अब उमेरले पनि जेठो मै रहेछु। अब मेरो निर्देशनमा भन्नाले अब क्यामेरा निर्देशन भनौँ छायाङ्कनको लागि सरलाई यता उभिनुहोस्, उता उभिनुहोस्, यता जानुहोस्, यो क्यामेराम्यानले र हजामले होइन सर पुरा अर्डर अनुसार चलाउनु पर्ने र एकदम
आजको फिल्म हजुरकै निर्देशन
ड्राइभर सरको चाहिँ कृष्णको निर्देशनमा
रमाइलो भइरहेको छ हामीलाई यहाँनिर। हजुर हजुर हजुर, हस् अहिले यति नै।
होमस्टे ड्रेस
ल लड्नु होला है सर, लड्नु होला
पुरा
है सर, ढिला। हो हजुर हजुर। ल ब्याकग्राउन्डमा स्याउ छ, कस्तो राम्रो हेर्नुहोस् त, एकदम डेलिसियस एप्पल।
हामीले काठमाडौँमा अब
वाह,
डेली चाहिँ अलि यता हेर्नु
त्यो पसलमा मात्रै देखेको स्याउ यहाँ रुखमै आएको
स्याउ यहाँ त लाने रुखमै सर, त हातले हजुरले नि
रुखमै टिपेर खान पाइरहेछ यहाँ।
यो प्रकृतिको एउटा यो
यस्तो राम्रो स्याउहरू छ। ल
अमृत सरहको यो जुन फल,
सर, यता हेर्नुहोस्,
है सर,
यो
राम्रो सर,
सर लामो राम्रोसँग झर्नु, राम्रोसँग।
ए माथि माथि सर।
स्नोमा
लिस्नु तपाईँको परम्परागत एउटा यो भर्याङ
परम्परागत भर्याङ
स्नो।
ल
एउटै काठ के उसै काठ होला यो
राम्रोसँग झर्नु सर,
सल्लाहको काठ हो।
सल्लाहको हो सर,
हो त्यही
सल्लाहको भने।
पिपलको पनि हुन्छ, सल्लाह हो सर।
पिपलकोमा सकभर नचढ्ने हुन्छ, सल्लाहै भनौँ अब एउटा।
होइन सर, हाम्रो त चढ्छौँ सर, बर पिपल होइन सर, यो
यो रुखहरू त पिपल हो। अब यो लिस्नु चाहिँ
ल ल बिस्तारै है सर, बिस्तारै।
ल शिवशङ्कर सरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर सर, welcome sir.
दाजु घाममै बसौँ के गरौँ, तल बसौँ घाममै
तलै बस्छ, भित्रै
तलै बस्ने अब।
हो।
भित्रै घाममा हावा चल्छ।
यो त खासै यो के हो, पत्रकार
छोकी लामो लामो कतिमा पर्छ?
3।
ए हो होइन
3मा। कहाँ पर्छ?
कैलाश बोर्डिङ।
कैलाशवतीमा। अनि खोइ मम्मी बाबा खोइ?
गाउँमा।
कति क्लासमा पढ्छ?
हो अनि नातिनी ऊ बाबा त काठमाडौँ गएछन् होइन धनबहादुर? हो आयोग लड्न गएछन् अरे, टिचरको थाहै दिनको लागि गएछन्।
ल बाबालाई थाहै भएर आउनु भन्नु त।
हामीले पढाएको धनबहादुरलाई। अनि जुम्कित त अनि कहाँ छन् अरे जुम्कित?
गाउँमा।
गाउँमा छन् होइन? ओहो ल ल बाजुलाई माया गर ल। हो ल ल बाई बाई। ल हाम्रो यात्रा कस्तो भयो डाक्टर साहब, ल बताउनुहोस्।
एकदम राम्रो, तपाईँहरूको जुन आतिथ्यलाई एकदम धन्यवाद। हामीले यो हुम्लाको चिसो वातावरणमा पनि यहाँहरूको न्यानो आतिथ्य पाउँदाखेरि एकदम हामीलाई एकदम हर्ष खुसी लागेको छ। हाम्रो चिफ सर हुनुहुन्छ यहाँ साथमा, यहाँ हाम्रो साग चिप्स हुन्छ होइन,
हाम्रो डाक्टर साहब, हाम्रो डिन कार्यालयको वरिष्ठ सर, अनि हाम्रो सहायक क्याम्पस मान्छेहरूको, अनि हाम्रो चाहिँ युट्युबको एकदम डाइरेक्टर साहब भेट्दा पनि खुसी
जुन
आजका निर्देशक
लागेको छ होइन।
निर्देशक
हाम्रो
हाम्रो आजको अब
शिवकोदेखि पुऱ्याउँछ होमस्टेका निर्देशक छ शिव शर्मा पौडेल सरलाई पनि विशेष विशेष
ल
धन्यवाद।
विशेष विशेष धन्यवाद जो उहाँले अहिले भिडियो खिचिराख्नु भएको छ होइन, विशेष धन्यवाद।
धन्यवाद डाइरेक्टर सरलाई पनि धन्यवाद, हाम्रो उहाँलाई पनि विशेष विशेष धन्यवाद। र हजुर
हामीले हुम्लालाई देखेको, पढेको, डिजिटल देखेका थियौँ, प्रत्यक्ष भेट्न पाइयो, खुसी लाग्यो। यहाँहरूलाई धन्यवाद।
हस् धन्यवाद सर।
निर्देशक सर हाम्रो शिवशङ्कर पौडेल, पौडेल,
शिव शर्मा पौडेल, शिव शर्मा पौडेल। ल मेरो यो युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला।
उहाँले कालीगण्डकीको पानी खाएर जन्मेर हुर्केर कर्णालीको छेउमा होइन, हिमालको काखमा आएर यहाँ उहाँको जुन उर्वर समय यहाँले व्यतीत गर्नुभयो र यो हुम्लाको जुन विकासमा, शैक्षिक विकासमा उहाँले ठुलो भूमिका खेल्नुभयो, त्यसको लागि उहाँलाई पनि बधाई दिन मन लाग्यो।
37 वर्ष होइन हजुर। सहयोग तर्फबाट धन्यवाद।
हस् डाक्टर साहब, हस् धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद।
हस्।
उसको भाइ पोहोर विदेश त दाइ विदेश
ओहो घाँस वा राम्रो छ है घाँसको बारी। ल हो नमस्ते नमस्ते, गुड। हो यसरी काम गर्नुपर्छ यसरी। ल ल राम्रो छ राम्रो छ राम्रो छ।
वर्ष मैले टिकट काटेर